बेलबारीवासीले सहज रूपमा चाहिँ भोलि सेवा पाउनका लागि अहिले बनेको वडा नम्बर 4 मा बनेको भवनमा कि प्रहरी प्रदेश अस्पताल नभए नगर अस्पताल छिट्टै हामीले त्यहाँ व्यवस्थापन गर्नु जरुरी छ। अहिले तपाईँ हामीलाई देखियो यहाँ ठाउँ पनि अलिकति कन्जेस्टेड छ, साँघुरो छ। जति जनताले सेवा पाइरहनु भएको त्यो सहज रूपमा नपाएको गुनासो पनि आएको छ। त्यसलाई त्यहाँ गएपछि हामीले सहज रूपमा जनताका सेवा, स्वास्थ्य सेवा दिने कुरामा भोलि यहाँहरूले सेवा दिनुहुनेछ भन्ने विश्वास राखेका छौँ। र भोलिको अवस्थामा यो अस्पताललाई अझ रूपमा अगाडि बढाउनका लागि स्थानीय सरकारले गर्ने कुराहरू सहज रूपमा यहाँहरू प्रतिनिधि रूपमा भोलि आउनेछ र हामी कार्यपालिका सदस्यहरूले त्यसलाई बजेटको माध्यमबाट कसरी जनतालाई सहज रूपमा सेवा दिने कुरामा पक्कै पछि हामी पछि हट्ने छैनौँ भन्ने कुरा पनि राख्दै विशेष गरेर अहिले यहाँ बिमाको कार्यक्रम पनि यहाँ चलिरहेको छ र बिमामा कतिपय कुराहरूमा समस्याहरू पनि छन्। अब यसलाई चाहिँ हामीले नेपाल सरकारले नै यसलाई सहजीकरण गर्न नसकेको अवस्थामा छ र यहाँ आएको बिमाबाट सेवाग्राहीले कति सेवा दिइरहनु भएको छ यसको पनि विवरण यहाँ रहेको होला। तथापि आगामी वर्षमा यो विशेष गरेर वार्षिक उत्सव गर्दाखेरि यी सबै कुराहरूलाई हेर्दा प्रतिदिन रूपमा आयो भने हामीले त्यसलाई आगामी वर्षको रूपमा कसरी यसलाई सही रूपमा व्यवस्थापन गर्न सक्छौँ त्यसमा पनि हामीले कार्यक्रम रूपमा नगरपालिका अगाडि बढाउनेछ भन्ने कुरा राख्दै यो कार्यक्रम चाहिँ अलिकति ढिलो भयो, तथापि यहाँ धेरै सहभागीहरू श्रोताहरू यहाँ आउनुभएको छैन, सेवाग्राहीहरू। तथापि यसलाई आगामी वर्षमा अलिक बृहत रूपमा यो कार्यक्रमहरू आयोजना गर्नका लागि विशेष गरेर यो व्यवस्थापन समितिलाई म सुझाव दिँदै यो अस्पतालको धेरै धेरै प्रगति र यसमा धेरै जनताले सहज रूपमा सेवा पाउन् भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
सिर्जना गर्ने काममा चाहिँ सहयोग पुर्याउनु त्यसलाई हार्दिक धन्यवाद दिन्छु र उपस्थित सम्पूर्ण कर्मचारी तथा पत्रकार सबै मित्रहरू, यो अस्पताल मलाई थाहा छ उपस्वास्थ्य चौकीबाट स्थापना भएको। यो उपस्वास्थ्य चौकीबाट स्थापना हुँदाखेरि म यही जिल्लामा स्वास्थ्यमै काम गर्थेँ। त्यो लेभलबाट आएर अहिले यस किसिमको सेवा हामी प्रदान गर्दैछौँ। नेपाल सरकारले स्थानीय तहहरूमा, सबै स्थानीय तहमा चाहिँ नगरपालिकामा 15 बेड, गाउँपालिकामा 5 बेड कम्तीमाको अस्पतालहरू, नगर अस्पताल, पालिका अस्पताल स्थापना गर्ने जुन नीति लियो, त्यो नीतिपछि यो अस्पताल यहाँ स्थापना भएको हो। धेरै ठाउँमा नेपालभरिमा विभिन्न स्वास्थ्य संस्थाहरू यस्ता स्थापना भएका अस्पतालहरूको गति हामीले हेरेको छ। भन्नुपर्दा हाम्रो यहाँको सेवा, यहाँको भौतिक अवस्था टप 10 भित्रै आउँछ। पछि स्थापना भएकामा, पहिल्यै स्थापना भएर सुविधा सम्पन्न भएकोमा त्यो एक किसिमको आफ्नो लेभल छ। पछि स्थापना जिरोबाट स्थापना भएका जुन छन् नि तल्लो लेभलबाट, त्यो भइरहेको छ। यद्यपि अलिकति ठाउँ चाहिँ पहिला सानो संस्थाको लागि स्थापना बनाइएको भवन, त्यसमा अलिकति अव्यवस्थित अथवा साँघुरो तरिकाले हामीले सञ्चालन गरिरहेका छौँ। यति गर्दा गर्दै पनि अघि डाक्टर साहबले यहाँको दैनिक रूपले हामी के कति कस्तो सेवा सुविधा दिन्छौँ भन्ने कुरो भनिसक्नुभयो। दैनिक 300-400 मान्छेले यहाँबाट सेवा लिइरहेको छ। र यो यस्तो सेन्टर छ कि यसको सेवा क्षेत्र भनेको छ हरैँचामा अस्पताल छ, तर सुन्दर हरैँचाका यता विराट चोकका मान्छे हरैँचा जाँदैन, यता आउँछन्। केराबारीको तल्लो क्षेत्रको राम्रो मान्छेहरू यतै आउँछन्, लेटाङको यहीँ आउँछन्। हाम्रो यत्रो ठुलो पालिका छ त्यहाँको आउँछ र कालीपोखरीसम्मको यहाँ आउँछ। सबैलाई पाएक पर्ने पनि क्षेत्र छ र हामीले यहाँ चिकित्सकहरू सहितको व्यवस्था गरेको हुनाले सेवा पनि राम्रो छ र हामीले बिहानदेखि बेलुका, बिहान 7 to 7 to 7 त्यो सेवा यहाँ सञ्चालन गरिरहेका छौँ। हाम्रो लक्ष्य छ यसलाई अति सुविधा सम्पन्न गरेर विशेषज्ञ सेवा सहितको अस्पतालमा विस्तार गर्दै लैजाने। हामीले के गर्नुपर्छ भने हामी सबै जनप्रतिनिधिहरू, यहाँको कर्मचारी, स्थानीयवासीहरूले सेवालाई विस्तार गर्नुपर्छ, गुणस्तरीय बनाउनुपर्छ। सबभन्दा पहिला हाम्रो यो नगर अस्पतालको बेसिक लेभलको सेवा सुविधा र सञ्चालन गर्नुपर्ने के हो, हामीले प्रदान गर्ने सेवाको मापदण्ड प्रोटोकल के हो, हो त्यो प्रोटोकलभित्र सञ्चालन गर्नुपर्छ। हो त्यो प्रोटोकलभित्रका सेवाहरू सञ्चालन गर्ने पहिला त्यसलाई व्यवस्थित र गुणस्तरयुक्त बनाउने, अनि थप विशेषज्ञ सेवाहरूमा जाने। एकैचोटि यता पनि विशेषज्ञ सेवामा पनि जाने, प्रोटोकल अनुसार पनि स्थापना भएन भने त्यो अलिकति लठीभद्र भद्रकोल अलिक ताल्ने बेला जस्तो हुन्छ। सबैले समन्वय, गरेर यो अस्पताललाई एउटा सेवा क्षेत्र हो, यो सेवा क्षेत्रलाई विस्तार गरौँ, विकास गरौँ, सबै मिलेर यो बनाऊँ। नयाँ भवन हाम्रो बनिसकेको छ। अब यो प्रहरी अस्पताल पनि आउने विषयमा कुराकानी भइरहेको छ। अस्पताल प्रहरी अस्पताल आए पनि नआए पनि, नआए नै भने पनि हाम्रो जाने ठाउँ त्यही हो, सेवा विस्तार गर्नुपर्छ। यो ठाउँमा पनि एउटा सेवा केन्द्र रहन्छ, बच्चाहरूको लागि खोप लगाउने केन्द्रसहितको सेवा केन्द्रको रूपमा अथवा एउटा रिफरल सेन्टरको रूपमा यसलाई स्थापना गरेर राख्नुपर्छ। त्यो भयो भने हामी बेलबारीवासी किन खोलेको संस्था, नागरिक हाम्रो नगरवासीहरूलाई सेवा सुविधा दिने हो नि, हो त्यो सुविधा दिनको लागि त्यो काम यहाँ गर्नुपर्छ। त्यसले भोलि सुविधा दिन्छ। नगरपालिकाले त्यो पनि सोच राखेको छ भोलि अस्पताल विस्तार गर्ने क्रममा आधारभूत जुन बेसिक लेभलको चाहिँ अस्पतालले आफ्नो मापदण्ड अनुसारको सेवाहरू स्थापना गर्ने, त्यसको लागि चाहिने दक्ष जनशक्तिहरूको व्यवस्थापन गर्ने र त्यसलाई व्यवस्थापन गर्ने थप विशेषज्ञ सेवा सञ्चालन गर्ने विषयमा विस्तार गर्ने विषयमा नगरपालिकाले आफ्नो कार्यक्रम र सोच पनि राखेको छ। अहिले पनि नोबेल अस्पताल, विराट अस्पतालसँग समन्वय गरेर उहाँहरूको समन्वय सहयोगमा हामीले यहाँ हेर्नुहोस् विशेषज्ञ सेवाहरू यहाँ अहिले पनि सञ्चालन गरिरहेको छ। नेपालभरिमा यस्ता कुनै अस्पताल छैन होला आफ्नो दरबन्दीभन्दा बाहेकका चाहिँ अरू अस्पतालबाट विशेषज्ञ ल्याएर निःशुल्क सेवा दिने। हामी निःशुल्क दिएका छौँ सेवा। बिमा सञ्चालन भएको छ, बिमाबाट दिने सुविधाहरू दिएको छ। नेपाल सरकारले उपलब्ध निःशुल्क रूपमा उपलब्ध गराउने औषधिहरू हामीले उपलब्ध गराएका छौँ। प्रोटोकल त्यही हो। तर पनि नागरिकका इच्छा आकाङ्क्षा भनेको बढ्दै गइरहेको छ। कहिलेकाहीँ हामीले उपलब्ध गराउन मिल्ने भन्दा नि बढी सेवा सुविधा खोज्नुहुन्छ अलिक धेरै बुझ्ने मान्छेले। उहाँहरूलाई चाहिँ अलिकति हामीले सम्झाउनुपर्छ। उहाँहरूले गाली गर्नुहुन्छ, हामीले सहनुपर्छ, किनभने उहाँहरू धेरै बुझेर गाली गर्नुहुन्छ। यहाँ के सेवा दिनु, यहाँ के पाइने भन्ने कुरा छैन, जथाभावी बोल्न थाल्नुहुन्छ बुजुर्गहरूले। उहाँहरूसँग चाहिँ हामी नम्र भएर पेस हुनुपर्छ। त्यो भयो भने हाम्रो गरिमा, संस्थाको गरिमा बढ्छ। उहाँले लास्टमा कुरो गरेर गयो भने त्यस्तो अवस्था यहाँका हाम्रो काम गर्ने डाक्टर साहबहरूलाई, स्वास्थ्य कर्मीहरूलाई बेला बेला पर्न सक्छ है, यो अन्त पनि पर्ने कुरो हो। भर्खर स्थापनाको 3 वर्ष पुर्याएर सेवा हामीले राम्रोसँग दिएका छौँ। हामी अलिकति ठाउँ साँघुरो छ, यहाँ सेवा लिने सेवाग्राही टन्नै छन्, चाहिनेभन्दा बढी छन्। यसलाई अझै व्यवस्थित गरेर हामीले अस्पताललाई नयाँ भवनमा सार्ने व्यवस्थापन कुरो गरेर यसलाई अगाडि लानुपर्छ। चाहे यहाँ भएका औजार उपकरणहरूलाई राम्रोसँग युज गरेर सेवा दिने, नपुगेका औजार उपकरणहरू थप गर्दै जाने र बिस्तारै विशेषज्ञ सेवालाई विस्तार गर्दै जाने कुरोमा तपाईँ हामी सबै मिल्यौँ भने यो पनि सम्भव छ र यो हुन्छ। यसलाई चाहिँ नियमित रूपमा सञ्चालन गर्ने, एउटा यो अस्पताल सञ्चालन लागि आय आर्जनको एउटा थलो आफै संस्थागत रूपमा अस्पतालै हुन्छ। त्यसले पनि हामीले यदि व्यवस्थित रूपमा नियमित रूपमा सेवा दियौँ भने सेवाको न्यूनतम शुल्कहरू बिमा मार्फत अथवा अन्य क्षेत्र मार्फत हामी त्यो सङ्कलन गर्न सक्छौँ। राज्यले तोकेको त्यो सेवा सुविधा दिएर शुल्क लिन हामीले पाउँछौँ, त्योभन्दा बढी लिनु हुँदैन। हामीले त्यसरी पनि सेवा दियौँ भने बाहिर प्राइभेटबाट जुन अलिकति लुट गरिरहेको हुन्छ अथवा हाम्रो नागरिकलाई मार परिरहेको हुन्छ, चर्को शुल्क तिरेर उपचार गर्नुपर्ने अथवा परीक्षण सेवा लिनुपर्ने, त्यो रोक्न हाम्रै संस्था सफल हुन्छ। अहिलेसम्म नि धेरै उपचार सेवाहरू यहाँबाट भइरहेको छ। चेक गर्ने ल्याब, एक्सरे लगायतका मेसिनहरू छन्। अब यसपालि अर्को इसिजी मेसिन हाम्रो पाइएको छन्, त्यसलाई पनि ल्याएर व्यवस्थित गर्ने। अहिले चाहिँ अब भाडामा जस्तो एकजना डाक्टर साहबसँग ल्याएर बेला बेला हप्तामा 2 दिन कति दिन यहाँ गरेर गरिरहेको छ। अल्ल त्यसलाई नियमित रूपले अस्पताल सञ्चालन भएको बेला नियमित रूपले चाहिँ प्रयोग गर्ने गरी हामी व्यवस्थापन गर्दछौँ। यो व्यवस्थापनमा नगरवासी सबैको सक्रिय सहयोग र सद्भाव रह्यो भने गुणस्तर सेवा वृद्धि हुँदै जानेछ भन्ने आशा एवं विश्वास राख्दै यो 3 वर्षे हाम्रो अस्पताल भोलि वयस्क भएर सबैले छाएर दिन सक्ने बन्न सकोस्, त्यही शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
70 साल चैत्रमा त्यस बेला सायद यहाँ 6 जना, एकजना मेडिकल अधिकृत एमबिबिएस सहित 6-7 जना कर्मचारीहरू हुनुहुन्थ्यो, स्वास्थ्य कर्मीहरू हुनुहुन्थ्यो। त्यस बेलामा नगर अस्पताल भनेर खोलियो। यो दुईटा भवनहरू स्पेसियल्ली कोभिड-19लाई व्यवस्थापन गर्नका निम्ति बनाइएको भवन। यो भवन जो हाम्रो जग्गादाता यहाँ हुनुहुन्छ उहाँले उपलब्ध गराउनु भएको जमिनमा यो उपस्वास्थ्य चौकी भनेर त्यस बेला भनिन्थ्यो। उपस्वास्थ्य चौकी चाहिँ निर्माण भएको र एउटा उपस्वास्थ्य चौकीको आधारमा कोभिड-19 को बेलामा यो भवन निर्माणहरू भए र त्यस बेलामा त्यही उपस्वास्थ्य चौकीले नै सेवा दिइरहेको अवस्था बाहेक यहाँ अरू सेवा थिएन। दोस्रो स्थानीय तहको निर्वाचन 2079 वैशाखमा भयो। यो चैत्र 22 गते अनि 79 को वैशाखमा निर्वाचन भयो। हामी निर्वाचित भएर आइसकेपछि त्यस बेलामा यसको अध्ययन गर्दाखेरि दिनमा धेरैमा 10-12 जना बिरामीहरू आउने ठाउँको रूपमा यो रहेको थियो र त्यस बेलामा बेलबारी नगरपालिका भित्रका हाम्रा सम्पूर्ण नागरिकहरूको स्वास्थ्य बिमा त्रिभुवन पूर्वाञ्चल विश्वविद्यालय गोठगाउँ त्यहाँको अस्पतालबाट रेफर हुन्थ्यो। बिमाको निम्ति सबैले त्यहाँ जानुपर्ने अवस्था थियो। त्यसैले हामीले नगरपालिकाको कार्यपालिकाबाट के निर्णय गर्यौँ भने अब यसलाई इमर्जेन्सी बाहेक ओपिडी सेवा बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म सञ्चालन गर्नुपर्छ। त्यसको निम्ति आवश्यक जनशक्तिको व्यवस्थापन गर्नुपर्छ र आर्थिक वर्ष साउनदेखि लागिसकेपछि बिमालाई पनि यहाँ सार्ने काम गर्नुपर्छ भन्ने निर्णयका साथ साउनदेखि 79 साउनदेखि बिमाको सम्पूर्ण सार्ने काम यहाँबाट भयो र त्यस बेलादेखि हामीले चाहेको इमर्जेन्सी 24 घन्टा चल्नुपर्छ, 365 दिन चल्नुपर्छ अस्पताल भनेको। हाम्रो बेलबारी नगरपालिकाको जनसङ्ख्या मात्रै 83,000 हो। त्यसको अलावा विभिन्न पालिका र जिल्लाहरूबाट आएर अस्थायी बसोबास गर्ने नागरिकको सङ्ख्या ठुलो छ, कर्मचारीहरूको सङ्ख्या ठुलो छ। यो नगरपालिकाभित्र 125 भन्दा बेसी, 1.25 लाखभन्दा बेसी जनसङ्ख्या बसोबास गरेकोमा स्वास्थ्य सेवा चाहिँ हामीले दिइरहेको स्वास्थ्य सेवा भनेको स्वास्थ्य उपचौकी र वडा नम्बर 7 को PHC लेभलभन्दा माथि नरहेको खण्डमा यो हामीले जबरजस्ती सुरु गरेका हौँ। यसलाई म जबरजस्ती नै भन्छु, किनभने हामीसँग पर्याप्त भौतिक पूर्वाधार नभएको अवस्था, उपकरणहरू नभएको अवस्था र सञ्चालनका निम्ति कुनै आधारहरू नभएको अवस्था। त्यसरी यसलाई नगर अस्पताल भनेर चैत्र 22 गते यहाँ शिलालेखमा उद्घाटन गरिए पनि यो 79 साल असारदेखि सुरु भएको हो यहाँ कार्यक्रमहरू। त्यस बेला 6-7 जना कर्मचारी रहेको अवस्थामा अहिले यहाँ 38-40 जना यहाँ कार्यरत हुनुहुन्छ। नागरिकहरूको स्वास्थ्य उपचारका निम्ति विभिन्न फाँट क्षेत्रमा विशेषज्ञ स्वास्थ्य सेवा दिन आउने बाहेकको यहीँ कार्यरत हाम्रो सङ्ख्या हो यो 38 जना। अनि विशेषज्ञ सेवाको बारेमा अघि कुरा भएको छ। त्यस पछाडि हामीले यहाँको ल्याब, एक्सरे हुँदै भिडियो एक्सरेको सेवासम्म अनि ल्याबमा पनि धेरै किसिमका ल्याबहरू जो त्यो सानोतिनो ल्याबको निम्ति यहाँको नागरिकले कि नजिकमा गोडगाउँ जानुपर्ने वा इटहरी, धरान, विराटनगर जानुपर्ने त्यो अवस्थालाई चाहिँ कम गराउनका निम्ति यहाँ व्यवस्थापन गरिएको हो। रेबिसको भ्याक्सिन त्योभन्दा अगाडि दिइँदैन थियो, बाहिर लाउनु पर्यो भने त्यो 600 रुपियाँ लिन्छ। हामीले यहाँनिर फ्री दिँदै आएका छौँ, तर कहिलेकाहीँ समयमा हुँदैन अनि गुनासो आउँछ। यस हिसाबले सबै सेवाहरू नागरिकलाई यो ओपिडीको आधारमा दिइरहेको अवस्था हो। यति नै पर्याप्त होइन, यतिले केही पनि हुँदैन, यो हामीलाई थाहा छ। यसका निम्ति व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरू छन्। पहिलो, यहाँ पनि थप सेवाहरू गर्न सकिन्थ्यो होला। ल्याबको जुन ठाउँमा हामीले सञ्चालन गरिरहेका छौँ, हाम्रा ल्याबका कर्मचारी भाइहरूले जबरजस्ती गरिराख्नु भएको छ, त्यो पनि थाहा छ, किनभने हामीसँग पर्याप्त कोठा नभएको कारणले। र त्यो सँगसँगै तलको भवन निर्माण भइरहेको अवस्था थियो। हामी आउँदा एक तलासम्म, त्यसमा पनि पश्चिमपट्टिको भाग मात्रै ढलाइ भएको थियो अनि त्यो ठेकदार बेपत्ता भएको थियो र त्यो वास्तविक मुख्य ठेकेदारलाई लिएर आइसकेर त्यो पेटी कन्ट्र्याक्टरलाई त्यहाँबाट हटाइसकेपछि यो गएको मङ्सिरसम्ममा उसले त्यो भवन पुरा गर्यो। तर अघि पनि कुरा उठेको छ, यहाँ प्रदेश प्रहरी अस्पताल आउने भन्यो, मैले ओके गरेँ अथवा नगरपालिकाले त्यस बेलामा ओके गर्यो। अब त्यो कुराले हामीलाई अहिले जनताको बिचमा एउटा गुनासोको विषय बनिरहेको छ। मङ्सिरमा पूर्ण भएको भवन माथिबाट आउँदैन पनि भनेको छैन, आउँछ भन्न छोडेको छैन, ल्याइदिएको छैन। समस्या त्यति हो। तर यो पटक हामीले अन्तिम पटक कुरा गरेका छौँ, माननीय गृहमन्त्रीसँग पनि कुरा गरेका छौँ, प्रहरी प्रमुख आइजिपीसँग पनि कुरा गरेका छौँ। यो अस्तिको 15 गतेको घटनाले गर्दाखेरि उहाँले के निर्णय गर्नुभयो त्यो सूचना पठाउनु भएको छैन। त्यस हिसाबले अब हामी धेरै पर्खिन सक्ने अवस्थामा पनि छैनौँ। त्यसैले अहिलेको यहाँको जनताको अथवा जनसङ्ख्याको आधारमा हामीले सेवा दिनुपर्ने कुराहरू धेरै रहेका छन्, त्यसको व्यवस्थापन गर्न सकिन्छ। सङ्घीय सरकारबाट पर्याप्त मात्रामा दरबन्दीहरू किटान गरेर पठाउने तर जनशक्ति नपठाउने अवस्था छ। सङ्घीय सरकार र प्रदेश सरकारसँग कुरा गर्यो भने नगरपालिकाहरूले अस्पताल चलाउन सक्दैन भन्ने सोझो जवाफ दिने गरेका छ। मेरो धेरैचोटि डिस्कस पनि भएको छ, मैले उदाहरण दिएको छु। त्यति मात्रै होइन, मैले उहाँहरूलाई जनसङ्ख्याको आधारमा अस्पताल सञ्चालन गर्ने नीति बनाउनु पर्छ भनेको छु। अहिलेको हाम्रो नीतिमा नगरपालिकाले 15 बेडको अस्पताल चलाउने भन्छ। त्यहाँ तेह्रथुम जिल्लामा जम्मा जम्मी 89,000 जनसङ्ख्या छ। यहाँ हाम्रो 83,000 त यहाँको जनसङ्ख्या हो। त्यहाँ त्यो 89,000मा पनि सबै मान्छे छैन, सबै बाहिर बाहिर छ। तर यहाँ चाहिँ 83,000मा पनि थपिएर चाहिँ 1.25 लाखभन्दा धेरै जनसङ्ख्या छ। अनि त्यहाँ चाहिँ 50 बेडको अस्पताल बनाउन दिने, यहाँ चाहिँ 83,000 भएको ठाउँमा 15 बेडभन्दा माथिको अस्पताल बनाउन नहुने, त्योभन्दा माथि बनाउने बित्तिकै प्रदेश सरकारको हुने भन्ने नीति छ। र सुरुदेखि नीतिगत रूपमा हामी नीतिगत बहसमा समेत माथि स्वास्थ्य शाखाको निर्देशकदेखि माननीय मन्त्रीज्यूहरूसम्म अनि यहाँको स्वास्थ्य सचिवदेखि सबैसँग हामीले डिस्कस गरिसकेपछि अहिले त्यो विषयलाई उठाउन छोडेको छ। दमक नगरपालिका र रङ्गेली नगरपालिकाको अस्पतालको बारेमा बारम्बार प्रश्न उठाउँथ्यो। मैले यो तर्क राखेपछि अहिले ओके भनेर त्यो अस्पतालहरूलाई थप प्रोग्रामहरू दिइरहेको अवस्था छ। अर्कोतिर स्थानीय सरकार सञ्चालन ऐनमा एउटा नगर हुनका निम्ति 25 बेडको अस्पताल हुनुपर्छ भन्छ, तर यो बेलबारी नगरपालिका हुँदा हाम्रो 25 बेडको अस्पताल कहाँ थियो? थिएन। हाम्रो जस्तै नगरपालिकाहरू धेरै छन् जहाँ अहिले 5 बेडको अस्पताल छैन। धेरैवटा नगरपालिकाहरूमा सङ्घीयता आइसकेपछि धेरै पालिकाहरूलाई नगरपालिका बनाइयो र त्यो स्थानीय सरकार सञ्चालन ऐनमा र चाहिँ संविधानमै नगरपालिकामा हुनुपर्ने मापदण्डहरूको बारेमा जो जो लेखिएको छ त्यो अहिले पनि हाम्रो 50% पुगेको छैन। हामीले यो नगरपालिका हुनलाई, मापदण्ड हुनलाई जनसङ्ख्याको हिसाबले हामीलाई पर्याप्त छ, तर अन्य मापदण्डहरू पुगेको छैन। त्यसैले यो मूल रूपमा स्वास्थ्य सेवा भनेको जनसङ्ख्याको निम्ति हो, जनताको निम्ति हो। त्यो सँगसँगै अहिले स्वास्थ्य क्षेत्रमा अत्यन्त धेरै समस्याहरू दिनानुदिन बढिरहेको अवस्था छ। चाहे त्यो सामुदायिक स्वास्थ्य क्षेत्रको फाँटमा पर्याप्त सचेतनाको कार्यक्रम नपुगेर हो वा चाहिँ हाम्रो नेपालीहरूको खानपानको संस्कृतिदेखि लिएर हाम्रो जीवनशैलीले हो। त्यसैले अस्पताल धेरै चाहिने अवस्थामा छ र वास्तवमा स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकारी नीतिहरू पनि ठिक ढङ्गले चलिरहेको अवस्था छैन। औषधि वितरणको हकमा पनि यहाँ जे जे औषधि यो यो भनेर दिन्छ, अनेक किसिमका कम्पनीहरू छन् अनि कुनै पनि औषधि राम्रो भनेर छान्न पाउने न अस्पतालले पाउने न पालिकाले पाउने। टेन्डर गर्नुपर्छ, इबिड गर्नुपर्छ। इबिड गर्दाखेरि त्यो इबिड हाल्नेले अरू बेला 30 रुपियाँ गोटा वा 5 रुपियाँ गोटा बेच्ने औषधि 5 पैसा गोटा हाली पठाउँछ। 42 लाखको इबिड गर्दाखेरि 14 लाखमा आयो। हाम्रै नगरपालिकामा हेर्नुहोस्, हामीले 42 लाखको औषधि चाहियो बेलबारी नगरपालिकाको सबै आधारभूत स्वास्थ्य चौकीहरूमा वितरण गर्न, जहाँ यहाँबाट वितरण गरिन्छ निःशुल्क औषधि। तर त्यति नै मात्राको औषधि उनीहरूले 14 लाखमा दिन्छ। कस्तो औषधि दिन्छ हेर्नुहोस्। विभिन्न किसिमका कम्पनीहरू छन्, जुन कम्पनीको विश्वसनीयता हामी गर्न सक्दैनौँ। यो औषधि क्षेत्रभित्रको सबल पक्ष र दुर्बल पक्षको द्वन्द्व सबैभन्दा नराम्रो छ। अनि अर्कोतिर निजी क्लिनिकहरूले कडा किसिमको औषधि खुवाएर हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ त्यसैमा बानी बसाएको छ र उसको शरीर त्यस्तै किसिमको बनाइदिइसकेको छ। 100-1200 प्रकारको जुन बिमाको औषधिहरू त्यो पनि बिडिङ गर्दा त्यस्तै किसिमको आइरहेको अवस्था छ। त्यसैले यो औषधि वितरणमा र औषधि लिने दिने कुरामा कम्पनीहरूको बदमासीको कारणले, अर्थात् त्यसभित्रको असल र खराब पक्षको द्वन्द्वको कारणले हाम्रा नागरिकहरूले सही औषधि पाइरहेका छैनन्। त्यसको नियन्त्रण कसरी गर्ने, यो मैले प्रदेश सरकारसँग पनि कुरा गरिरहेको छु। सङ्घीय सरकारको माथि स्वास्थ्य विभागको निर्देशकहरूसँग पनि कुरा रहेको छु। यसलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने, त्यो औषधि जसले उत्पादन गर्छ तिनीहरूको मापदण्ड के हो र त्यसलाई किन ओके गरिएको, अनि त्यो सँगसँगै कैयौँ राम्रा भनिएका औषधिहरू अत्यन्त कडा छ, स्वास्थ्यको लागि हानिकारक छ, त्यो पनि किन अनुमति दिएको। यो खालको दुईटा द्वन्द्व, असल र खराब पक्ष बीचको औषधि वितरण बीचको द्वन्द्वले पनि हामी नागरिकहरूको स्वास्थ्यमा समस्या आइरहेको छ। यस बारेमा पनि नीतिगत छलफल गर्दा मैले जहाँ नीतिगत बहस हुन्छ त्यहाँ नीति संवाद हुन्छ, त्यो कुरामा पनि कुरा उठाउने गरेको छु। त्यस हिसाबले तपाईँ हामी विशेष गरी यो नगर अस्पतालमा हिजो हामी 6-7 जना, यो उद्घाटन भएको बेलामा 6-7 जना र हामी निर्वाचित भएर आउँदा पनि 6-7 जना हुनुहुन्थ्यो। आज 30-35 जना हुनुहुन्छ, 38 जना हुनुहुन्छ, केहीले जागिर छोड्नु भएको छ र पनि अहिले 38 जना हुनुहुन्छ। तपाईँहरूले जनताको उपचारको निम्ति, नागरिकको उपचारको निम्ति आफूले जानेको कुरामा अलिकति पनि तलमाथि नगरिकन, एउटा नेपालीमा नराम्रो शब्द छ नि, कपटै नगर्नु भन्ने क्या, हैन, कपटै नगरिकन सेवा गर्नुहोला। किनभने जीवन बचाउने जिम्मा तपाईँहरूको हातमा छ। नागरिकको जीवन तपाईँहरूले बचाउनुहुन्छ। थोरै तलमाथि भुलचुक भयो भने त्यसको ज्यान जान सक्छ, नागरिकको ज्यान जान सक्छ। यसरी सधैँ तपाईँहरू हातमा अरूको जीवन बोकेर जागिर खानु भएको छ। यो जागिर मात्रै होइन, यो चाहिँ मानव जीवनको बचाउने तपाईँहरूको हातमा छ। त्यो इमान्दारिता तपाईँहरूले सधैँ अपनाउनु पर्छ। यो कुनै पनि अरू कर्मचारी शिक्षकहरूभन्दा तपाईँहरूको पेसा व्यवसाय अत्यन्त संवेदनशील छ। त्यो संवेदनशीलतालाई बुझेर यहाँहरूले जे जान्नु भएको छ, तलमाथि किञ्चित नगरिकन, अलिकति हेलचेक्रै नगरिकन एउटा प्रयोगशालाबाट एउटा रिपोर्ट दिने कुरा गलत भयो भने गलत औषधि जान्छ। अनि औषधि दिनेले एउटा औषधि दिनु पर्यो भने अर्को औषधि दियो भने पनि उसको जीवन माथि नै तलमाथि हुन सक्छ। मैले त एकजना भोगेको छु, एकजना बिरामी लिएर गएको विराटनगरमा इन्जेक्सन दिएको, इन्जेक्सन दिने बित्तिकै झन्डै खुस्किहाल्नु। हत्तापत्ता डक्टरलाई बोलाएर डाक्टर साहब के भयो के भयो भनेको ला भन्नुभयो, फेरि अर्को इन्जेक्सन दिएर मान्छे बौरेको अवस्था हुन्छ। यसरी चाहिँ जो बिरामीसँग म स्वयं आफै गएको थिएँ, त्यस्तो अवस्थामा पनि अत्यन्त यो संवेदनशील र महत्त्वपूर्ण जिम्मेवारी तपाईहरूको साथमा भएको हुनाले र त्यो सँगसँगै हाम्रो सामुदायिक स्वास्थ्य सेवामा काम गर्नुहुने यहाँहरूको चेतना नागरिक बालबच्चादेखि सबैलाई दिनुपर्ने विषयहरू र स्वास्थ्य सम्बन्धीको सचेतनाको अभियान, जसले गर्दा तपाईहरूले हरेक मान्छेको जीवनलाई युटर्न गरेर उसलाई नयाँ जीवन दिन सक्नुहुन्छ, तपाईहरू जीवनदाता हुनुहुन्छ। त्यसैले कुनै किसिमको गुनासो नगरिकन हामीलाई नगरपालिकाले यो सेवा दिएन, ऊ सेवा दिएन, यो भएन त्यो भएन भन्दा पनि मैले मेरो ठाउँमा बसेर के गर्न सक्छु, म नागरिकको जीवनदाता हुँ भनेर सोच्नुभयो भने यहाँबाट अवश्य पनि गुनासो कम आउँछ। जनताहरू, नागरिकहरू, बिरामीहरू, एउटा बिरामी लिएर आउने मान्छे आफैमा तनावग्रस्त भएर आउँछ, हैन? कोही रिसाएर पनि आउँछ, कोही खुसिएर पनि आउँछ, कोही रुँदै पनि आउँछ, कोही कराउँदै पनि आउँछ। यी सबै कुरालाई सहनु पनि पर्छ, हैन? त्यस हिसाबले आफूले यो मेरो जिम्मेवारी हो भनेर तपाईँहरू लाग्नुभयो भने यो नगर अस्पतालले हामीले चाहे जस्तो नगर अस्पताल, हैन, अहिले अब हाम्रो समय धेरै लामो छैन, 2 वर्ष छ, तलको अस्पतालमा सञ्चालन हुने हो वा यहीँ परिमार्जित ढङ्गले गर्नुपर्ने हो, यो छिटै अब निर्णयको अन्तिम निर्णयको अवस्थामा पुगिसकेको छ। म यहाँहरू सम्पूर्णलाई यो 3 वर्षको दौरानमा यहाँहरूले भोग्नुभएको कुरा, यहाँहरूले सिक्नुभएको कुरा र त्योभन्दा अगाडि यहाँहरूले जान्नुभएको कुरालाई नागरिकलाई सन्तुष्ट बनाउने गरी आफ्नो सेवामा लाग्नुहुने सम्पूर्ण मेडिकल अधिकृत लगायत कर्मचारी टिमका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै राजनीतिक दलका साथीहरू, यहाँको जग्गादाता लगायत यस वरिपरि छरछिमेकको रूपमा रहनुभएका हाम्रा अग्रज दाई भाइहरू, यहाँहरू सम्पूर्णले यसको बारेमा यहाँ यस्तो कमजोरी भयो है भनेर बेला बखत मलाई फोनबाट पनि भन्नुहुन्छ, सुझाव पनि दिनुहुन्छ र हरेकजनाले यसलाई सुधार्नका निम्ति नै प्रयत्न गरिराख्नु भएको छ। म सधैँ यहाँहरूबाट नगरपालिका परिवार र यो अस्पताल व्यवस्थापन समिति सबै तपाईँहरूको यस्तो किसिमको सहयोगको अपेक्षा राख्दछौँ र यो आजको कार्यक्रम यो 3 वर्ष पुगेर आजदेखि उता चौथो वर्षमा यो अस्पतालले सेवा दिइरहेको अवस्थामा अझ उच्च स्तरको गुणस्तरको सेवा दिनका निम्ति हामी सबै एक भएर अगाडि बढौँ। यहाँहरूको हातेमालो चाहिएको छ। म यहाँहरू सबैलाई हार्दिक धन्यवादका साथ यो आजको यो हाम्रो तेस्रो स्थापना दिवस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।